दर्शकवृन्द नमस्कार। सदाझैं आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सदाझैं आज पनि हामी विशिष्ट अतिथिलाई ल्याएर भलाकुसारी गर्दैछौँ। उहाँ भित्र लुकेका, उहाँले भन्न खोजेको, यो समाजलाई दिन खोजेको सन्देशका विषयमा पनि हामी चर्चा र परिचर्चा गर्ने गर्छौँ। अध्यात्मसँग जोडिएका विषयसँगै नेपाली राजनीति पटमा कसरी गइरहेको छ अध्यात्म र अध्यात्म धर्मलाई किन यति व्यवस्था गरिँदैछ वा धर्मले राजनीति हिँडाउनु पर्ने वा राजनीतिले धर्म हिँडाउनु पर्ने, यो पनि यतिखेर गहन विषय बनेको छ। चर्चा र परिचर्चा पाशुपत क्षेत्र विश्वका सनातनी हिन्दूहरूले आराध्य देव भगवान श्री पशुपतिनाथ विराजेको त्यो पावन भूमि यतिखेर किन धेरै विवादमा परिरहेको छ, हो यिनै सन्दर्भ विशेषको बारेमा पनि चर्चा गर्नेछौँ। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेस काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का सभापति, विशेष गरी भन्नुपर्दा नेपाली काङ्ग्रेसका जल्दा बल्दा युवा नेता गगन कुमार थापा, जो महामन्त्री पनि हुनुहुन्छ र यही पशुपति क्षेत्रको क्षेत्र नम्बर 4 बाट निर्वाचित सांसद पनि हुनुहुन्छ। हो, उहाँका पनि सभापति, उहाँको टिममा बसेर लामो समयदेखि काम गरिएर आइरहनु भएको व्यक्तित्व हुनुहुन्छ श्याम संगतजी। अहिले हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम ठिक छ।
के छ नयाँ खबर?
नयाँ खबर अब समसामयिक, अब राजनीतिक कोर्स छुट्टै छ।
हजुर
तपाईँले अहिले भर्खर भन्नुभएको जस्तो भगवान पशुपतिनाथको कोर्स छुट्टै छ। अब अहिले नेपाली काङ्ग्रेस विपक्षी दलमा छन्। विपक्षी दल र अहिले जुन सहकारी काण्डहरू आइरहेछ त्यसले गर्दाखेरि अब हाम्रो नेतृत्व वर्गहरू आन्दोलन अथवा विरोध र्याली गर्ने तयारी गर्दैछन्।
हजुर।
अहिले त सुरुवात यसैबाट भइरहेछ।
भनेपछि राजनीतिक यो उतार चढाव छ। आज अत्यन्त व्यस्त समयको बावजुद पनि यहाँ हामीसँग स्टुडियोमा आइदिनु भएको छ होइन। आजै मात्र पनि छोरीको होइन ग्रेजुएटको लागि विदेश जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
भनेपछि यो समय पनि छुट्याएर हाम्रो बिचमा आउनु भएको छ। समय कसरी मिलान गर्दै हुनुहुन्छ? अब विदेश जाँदै हुनुहुन्छ, कति समय बस्नुहुन्छ, के छ?
म अहिले मेरो यो मेको 31मा मेरो छोरीको कन्भोकेसन छ। मेरो छोरीले चाहिँ यहीँ ब्याचलर गरेको, पछि देशको परिस्थिति र विभिन्न कारणले गर्दाखेरि उसले पढ्ने त्यो ग्राफिकको चाहिँ नि डिजाइनिङ कोर्समा मास्टर्स गर्नको लागि अहिले अस्ट्रेलिया गएको र अहिले धेरै भएको छैन छोरी गएको, 28 महिना भयो। र अहिले 31मा कन्भोकेसन भएको कारणले गर्दाखेरि बच्चाहरूको इन्करेजको लागि पनि म जान लागेको।
सन्तानको होइन जिम्मेवारी पनि छ, पिता पनि हुनुहुन्छ नि त, एउटा छोरा एउटा छोरी होइन।
जिम्मेवारी, हजुर, जिम्मेवारी, हजुर हजुर
भनेपछि यो अवस्था छ।
हजुर।
छोरा यही नेपालबाट पढ्नुभयो होइन,
ए छोरा यहीँ पढेका छन् र यहीँको कलेजबाट अस्ति लगभग धेरै भएको छैन, लगभग 1 महिना अगाडि मात्र मास्टर्स सकाएको हो। र अहिले एउटा हामी सानै बेलादेखि दिएको एउटा इको एडभर्टाइजिङमा अहिले म्यानेजरकोमा पोस्टमा काम गर्दैछन् छोरो पनि। मेरो राम्रै छ, व्यवस्थित छ मेरो
राम्रै छ परिवार चलिरहेको छ। जस्तो युवा नेता गगन कुमार थापासँग समकक्षी हुनुभयो होइन, उहाँ मन्त्री हुँदा तपाईँ त्यसको उहाँकै टिममा हुनुहुन्थ्यो होइन, मन्त्रीसँग उहाँसँग काम गर्नुभयो।
टिममा थिएँ। हजुर हजुर हजुर
अब गगन कुमार थापा वाक कलामा साँच्चै एउटा पोख्त खेलाडी हुनुहुन्छ होइन।
हजुर।
अब पशुपति रहेको क्षेत्र नम्बर 4 काठमाडौँको त्यहाँका सांसद हुनुहुन्छ, पटक पटक निर्वाचित हुनुभएको छ। तपाईँ सभापति हुनुहुन्छ काङ्ग्रेसको त्यहीँ त्यो क्षेत्रको। गगन कुमार थापाकै क्षेत्रमा पाशुपत क्षेत्र पर्छ र पाशुपत क्षेत्र चाहिँ यो पशुपति क्षेत्र विकास कोष भन्ने एउटा संस्था छ, किन यति धेरै विवादमा आयो, तपाईँलाई के लाग्छ?
सर्वप्रथम त तपाईँले जुन कुरा निकाल्नुभयो यसमा दुईटा कुरा निकाल्नुभयो तपाईँले। एउटा नेपाली काङ्ग्रेसको महामन्त्री गगन कुमार थापाज्यूको कुरा निकाल्नुभयो, एउटा पशुपति क्षेत्रको विषयमा कुरा निकाल्नुभयो। अब म तपाईँलाई पहिला चाहिँ नि अब पहिलो सब्जेक्टमा जुन विषय निकाल्नुभयो तपाईँले गगन कुमार थापा, त्यसपछि पशुपतिनाथको कुरा निकाल्नुभयो।
हजुर हजुर
म पहिला गगन कुमार थापाको विषयमा तपाईँलाई केही भन्छु, त्यसपछि पशुपति क्षेत्र, पाशुपत क्षेत्र, म जन्मिएको क्षेत्र, म हुर्किएको क्षेत्रको त्यो विषयमा कुरा गरौँला।
हो
नेपाली काङ्ग्रेसको महामन्त्री गगन कुमार थापा युवा नेता, स्वास्थ्य मन्त्री हुँदाखेरि म उहाँको सचिवालयमा काम पनि गरेँ, उहाँले गरेको कामको स्पिरिटहरू पनि हेरेँ। सायद नेपाली काङ्ग्रेसमा मात्र होइन कि नेपालभरिमै रहेको नेताहरू, नेता शब्द मैले प्रयोग गर्ने अनुमति लिएँ तपाईँसँग, नेताहरूमा एउटा व्यवस्थित भएको नेता गगन कुमार थापा भन्छु म। किन भन्दाखेरि गगन कुमार थापाले आफूले नै आफ्नै चाहिँ नि यो पार्लियामेन्ट मेम्बरको एउटा अफिसियल एमपी अफिस भनेर खोलेर उहाँले आफ्नो दैनिक चाहिँ नि समय बिताउनुहुन्छ त्यसमा। र काठमाडौँभित्र भएको बेला चाहिँ नि उहाँ सोही अफिसमा बसेर जनतालाई भेट्ने अथवा चाहिँ कसैले भेट्न चाहेको मान्छेलाई भेट्ने, त्यो मात्र होइन, उहाँको टिममा चाहिँ एउटा प्रेस हेर्ने छुट्टै छ, यो नेपाल सरकारले गर्ने कामहरू हेर्ने छुट्टै छ, कुन स्थानमा के के काम भइरहेछ त्यसको डिटेल हेर्ने छुट्टै छ। र अब राजनीतिक रूपमा हेर्ने त म अब मेरो यो क्षेत्र नम्बर 4 को सभापतिको भएको कारणले गर्दाखेरि पनि मैले हेर्ने पार्ट त छुट्टै छ। यो मैले चाहिँ नि मेरो जिम्मेवारी के छ भन्दाखेरि मेरो जिम्मेवारी नेपाली काङ्ग्रेस नेपालको काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 4 को राजनीतिक गतिविधि र त्यहाँको जनताको प्रब्लमहरू, त्यहाँको जनताको के छ कस्तो छ कामहरू र रोजगारको विषयमा कसलाई के गर्न सकिन्छ भन्ने कुरा मैले हेर्ने हो। साँच्चीकै भन्नुपर्दाखेरि महामन्त्री गगन कुमार थापा को चाहिँ जुन म्यानेजमेन्ट छ, जुन हिसाबले उहाँ चाहिँ नि खटिरहनु भएको छ, उहाँले प्रत्येक चिज जुन चिज बोल्नुहुन्छ नि, तपाईँहरूले मिडियामा हेर्नुहुन्छ अथवा कुनै पनि ठाउँमा बोल्नु, उहाँले बोल्ने आधिकारिक रूपमा उहाँले बोल्दै गर्दाखेरि उहाँले चाहिँ सबै कुराको चाहिँ नि लेखाजोखा नगरिकन, सबैको टिपोट नगरिकन उहाँले बोल्नुहुन्न। किन भन्दाखेरि कुनै पनि चिज बोल्दाखेरि त्यसको प्रमाणहरू पेस गर्नुपर्ने हुन्छ र हजुर त्यो जिम्मेवारी नेतामा त्यो गुण हुनुपर्छ।
जिम्मेवार नेतामा त्यो गुण हुनुपर्छ।
त्यो भएको कारणले गर्दाखेरि एउटा व्यवस्थित नेताको रूपमा म गगन कुमार थापालाई लिन्छु।
हजुर, जस्तो पशुपति होइन, यहाँ बाल्यकाल त्यहीँ हुर्किनु हो, त्यहीँ खेल्नुभयो होइन, त्यहाँका प्रत्येक कुवा कन्दरा होइन, 9 चोक 9 गल्ली 9वटा इनार होइन, यी सबै चिज तपाईँहरू अत्यन्त तपाईँ त्यो बाल्यकाल जीवन व्यतीत गरेर आउनुभयो।
हजुर हजुर,
आजको पशुपति क्षेत्र विकास कोष जुन छ त्यो पशुपति क्षेत्र विकास कोषसँग सन्तुष्ट हुनुहुन्छ?
म चाहिँ नि पशुपति क्षेत्र विकास कोषबाट त्यति धेरै सन्तुष्ट छैन होइन। अब वास्तवमा भन्दाखेरि 2042 साल 43 सालमा जन्मिएको हो पशुपति क्षेत्र विकास कोष। यो चाहिँ नि राजा वीरेन्द्रले र ऐश्वर्या महारानीले 2042 साल 43 सालमा तिरुपति बालाजी गइसकेपछि, उहाँहरूले तिरुपति बालाजी दर्शन गरिसकेपछि तिरुपति बालाजीको म्यानेजमेन्ट हेरेर, तिरुपति बालाजीमा कस्तो व्यवस्था गरेको छ त्यो हेरेर त्यो कन्सेप्टले चाहिँ नि पशुपति क्षेत्र विकास कोष चाहिँ नि स्थापना गर्यो। तर पशुपति नाम मात्र पशुपति क्षेत्र विकास कोष भयो, कहिले पनि व्यवस्थित गर्न सकेन। एउटा गुरु योजना ल्याउँछ, फेरि 5 वर्षमा फेर्छ, एउटा खाका पनि तयार गर्न सक्दैन। अब त्यहाँ चाहिँ नि भनौँ न अहिलेसम्म सदस्य सचिव आउँदाखेरि अहिलेसम्म मेरो विचारमा 5, 8, 9वटा 9 जनाभन्दा बढी चाहिँ नि सदस्य सचिव आइसकेको छ। तर अहिलेसम्म कसैले व्यवस्थित प्लानिङ गर्न सकेको मैले देखाएको छैन। कस्तो भने बाटोमा जाँदा जाँदै ओहो यहाँ त यो त खाली रहेछ, अब यहाँ त एउटा घर बनाउनु पर्छ। उहाँहरूको चाहिँ कस्तो भनेदेखि पशुपति क्षेत्र विकास कोष भने कस्तो हुनुपर्छ भन्दा मेरो फिलिङ कस्तो भने पशुपति क्षेत्र विकास कोष भनेको पशुपतिनाथलाई विकास गर्ने, त्यहाँबाट आएको आम्दानीले देशै चलाउने, त्यहाँबाट आएको सम्पत्तिले भनौँ व्यवस्थित एजुकेसनमा हुन्छ कि धार्मिक क्षेत्रमा हुन्छ कि सबै ठाउँमा चाहिँ त्यहाँको आम्दानीले चाहिँ चलाउन सक्नुपर्छ। किनभने अब तपाईँले देख्नुहुन्छ हालसालै पनि अब तपाईँले देख्नुहुन्छ श्रीराम मन्दिर, इन्डियाको श्रीराम मन्दिर तयार भएको छ, अयोध्याको राम मन्दिर तयार भएको छ।
अयोध्या
राम मन्दिरमा तपाईँले आम्दानी देख्नु भएको छ नि होइन?
हो।
त्यो आम्दानी के त? र नेपाल पशुपतिनाथमा हेरौँ हामी आम्दानी, पशुपतिनाथको आम्दानी के छ जनतालाई थाहा छ त? एउटा सुन राख्दाखेरि भोलेनाथको जुन त्यो जुन राउन्ड अहिले त्यो जलधारमा जल त्यो नि सुन लगाएको छ, सुनको पाताले मोडेको छ, त्यो सुद्धा विवाद हुन्छ पशुपतिनाथको। तपाईँले भारतमा कुनै पनि भगवानमा चाहिँ कति सुन चढाएको छ त्यसको विवाद तपाईँले सुन्नुभएको छ?
भनेपछि मैले अलिकति जोडेँ क्या, पशुपतिमा जलहरी प्रकरणले एउटा ठुलै रूप लियो हैन।
हजुर हजुर
हालका सदस्य सचिव डाक्टर मिलनकुमार थापालाई 9 महिनासम्म त लौन बर्बाद भयो, वंशले सरापे हैन, थापाको कुलमै एउटा कलङ्क जन्मियो भनेर पनि भनियो हैन। उनको एउटा छ चोट अचानोलाई थाहा हुन्छ, चोट पक्कै थियो होला हैन। उनले संसदमा उभिएर रुनु पर्यो, संसदीय समितिमा मैले गरेको छैन भनेर हार गुहार माग्नु पर्यो, मुद्दा दायर भयो, 9 महिना निलम्बन भए। तर 9 महिनापछि सम्मानित अदालतले उनलाई पुनर्बहाली गर्यो, सफाई दियो, अथवा यो मुद्दा क्लिन चिट छ है, यो मान्छे दोषारोपण छैन भन्यो।
हजुर
र दुई मात्र भन्यो, उनले 38औं वार्षिक उत्सव यहाँ पनि सायद त्यहाँ जानुभएको थियो होला, त्यो 38औं वार्षिक उत्सव पशुपति क्षेत्र विकास मनाइरहँदा उनले त्यहाँ भनेका थिए, मलाई नबोल्ने भगवानको सेवा गरे, बोल्ने भगवानले मलाई न्याय दिए हैन। मेरो दुईटा छोरी छन्, मलाई के पो चाहिन्छ र, पाखोबारी जग्गा छ, सम्म नहोला, तर म खान पुग्छ, मलाई त्यसले बाँच्छु, म एउटा किताब बेचेर पनि बाँच्न सक्छु। त्यति पीडाबोध भएर एउटा सचिवले रुवावासी मच्कियो। अहिले पदमा पनि आउनु भएको छ। यहाँले भन्नु सचिवहरूले काम कारबाहीहरू सन्तोषजनक छैन, जहाँ म उभियो त्यहीँबाट काम सुरु गरौँ भन्नुहुन्छ, गुरु योजना त्यसको कुनै महत्त्व पनि छैन, यी कुरा पनि रहे।
हजुर
यति भनिरहँदा पशुपति क्षेत्र विकास कोषले 2044 सालमा पशुपति क्षेत्र विकास कोष ऐन जारी भयो हैन, गठन भयो।
हजुर
यहाँले अघि एउटा कुरा महत्त्वपूर्ण विषय मैले सम्झाउन खोजेँ यहाँलाई, प्राचीन स्मारक ऐन 2013 अनुसार जारी भएको आधारमा चाहिँ पशुपतिलाई सुनै हाल्न हुँदैन भनेर यहाँकै नेताले सम्मानित अदालतमा मुद्दा हाल्नुभयो। पूर्व सांसद पनि हुनुहुन्छ नरोत्तम वैद्यजी होइन।
हजुर हजुर हजुर।
भनेपछि सुन हाल्नै नहुने हो भने किन, के हो रहेछ यो?
होइन, अब मेरो यो विषयमा चाहिँ नि हाम्रो मेरो आदरणीय नेता नरोत्तम वैद्यको भनाइ र मेरोमा अलिकति फरक छ। किन भन्दाखेरि अब भोलेनाथ लगभग लगभग हेर्दाखेरि हामीले हेर्दाखेरि नाङ्गे बाबा हुनुहुन्छ भोलेनाथ, म त नाङ्गे बाबाको रूपमा लिन्छौँ होइन। अब उहाँलाई सुन चाहिँदैन, चाँदी चाहिँदैन भन्ने कुरा होइन। जब योभन्दा पहिला तपाईँले त्यो जलहरीमा चाँदी त देख्नु भएको छ नि त, अब चाँदीको ठाउँमा सुन राख्यो, कसैलाई रहर लाग्यो होला, रहर लाग्यो र कसैलाई व्यवस्थित गर्न खोजेर चाहिँ सुन लाउँदै गर्दाखेरि त्यसमा गुनासो गर्नुपर्ने स्थिति छैन।
हजुर,
तर त्यसमा एउटा गुनासो चाहिँ मेरो के भन्दाखेरि जुन नेतृत्वको पालामा सुन राख्यो होइन, त्यो सुन राखेको पैसा नेपाल सरकारले दिनुपर्ने कि नपर्ने?
त्यसको आफ्नै आम्दानी पनि थियो।
पशुपतिनाथको आम्दानी छ, तर पशुपतिनाथको आम्दानीले त्यो सुन राख्ने भनेर निर्देशन दिए भए पशुपतिनाथको पैसाले, पशुपति क्षेत्र विकास कोषकोमा भएको आफ्नो फिक्स पैसाले त्यो चाहिँ सुन राख्नुहुन्थ्यो। तर नेपाल सरकारले त्यो बेला नेपाल सरकारले हामी पैसा दिन्छौँ, तपाईँहरू सुन किन्नुहोस्, त्यो सुन राख्नुहोस् भन्यो नि। तर मैले अहिले सुन्छु, अहिलेसम्म त्यो सुनको पैसा आएको छैन अरे, निकासै भएको छैन अरे होइन।
ए, निकासै भएको छैन। ए अँ
त्यो पैसा त पशुपतिनाथको पैसा हो नि त, पशुपति क्षेत्र विकास कोषको पैसा हो नि। म तपाईँलाई भन्छु, पशुपति क्षेत्रमा भएको पैसाहरू अहिले मेरो विचारमा पशुपति तपाईँहरू कल्पना गर्नुहुन्छ होला, म कल्पना गर्छु, भारतको विभिन्न मठ मन्दिरहरूमा करोडौँ करोड पैसा छ होइन, भनौँ न 1000 करोड भन्छ, 2000 करोड भन्छ। अयोध्याको राम मन्दिरमै 3200 करोडभन्दा बढी पैसा छ भन्थ्यो, अहिले पनि छ भन्छन् होइन। त्यस्तै गरेर हामी पनि पशुपतिनाथमा त यसो होला हिसाब किताब गर्दा त मिनिमम कम्तीमा 500देखि 1000 करोड त हुनुपर्ने हो होइन। म सुन्छु अब 100 करोड भन्नु 1 अरब मात्र देखियो।
एक अर्बको चाहिँ अहिले अक्षयकोष देखियो।
तपाईँले देख्नुभयो होला त्यहाँको आम्दानी त हर हिसाबै देख्दिनँ म त, के भन्दाखेरि कस्तो हर हिसाब देख्दिनँ भन्दाखेरि दैनिक आम्दानी कति छ त त्यसको लेखाजोखा पनि छैन। नेपाल सरकारबाट हाम्रो नरोत्तम वैद्य, हाम्रो सुशील नाटाको पालामा लगभग उहाँहरू सदस्य सचिव र कोषाध्यक्ष हुने बेला उहाँहरूको बेलासम्म पनि 13 करोड रुपियाँ मात्र थियो बजेट। सुशील नाटा नरोत्तम दाई जाँदा जाँदै उहाँहरूले त्यहाँको चाहिँ नेपाल सरकारकोबाट आउने अनुदान तपाईँलाई 33 करोड रुपियाँ गरेर गएको छ। अहिले मैले सुन्छु फेरि अहिले चाहिँ 20 करोडमा चढिसकेको छ अरे। किन भन्दाखेरि विकास निर्माणै गर्न सक्नुहुन्न।
फ्रिज हुन थाल्यो पैसा, लगातार हरेक वर्ष फ्रिज हुन थालिरहेको छ।
त्यो मात्र होइन, तपाईँले देख्नुभयो होला नि पशुपति क्षेत्रमा तपाईँले केही चिज नयाँ देख्नु भएको छ? खालि त्यो फलामको बार, ब्यारिकेड होइन। अब मलाई लागेको कुरा के भन्दाखेरि म एकदम भोलेनाथ भन्ने चाहिँ म लीन मान्छे होइन, तर म त्यो स्तोत्रहरू जाने मान्छे छैन होइन, तर हजुर मेरो आफ्नै किसिमको होइन, तर म पशुपतिनाथभित्र छिर्दाखेरि म कहिले पनि सन्तुष्ट हुन्न कि।
नेवारको छोराले आफ्नै किसिमको विधि हुन्छ।
किन भन्दाखेरि त्यहाँभित्र गइसकेपछि दर्शन पथ कहिले देब्रेबाट गएको हुन्छ, कहिले दाहिनेबाट गएको हुन्छ, कहिले चाहिँ नि अब यहाँ मानको चाहिँ नि ब्यारिकेड राखेर चाहिँ तल त्यो ब्यारिकेड एउटा ग्रुप चाहिँ नि ब्यारिकेड माथिबाट गइरहेको हुन्छ, अर्को चाहिँ नि ब्यारिकेड मुनिबाट गइरहेको हुन्छ। त्यो ब्यारिकेड माथिबाट जानेले त तल नाग्यो नि त, भोलेनाथलाई चढाउन ल्याएको पूजा सामग्री नाग्यो नि त। र मलाई कस्तो लाग्छ भने सबभन्दा पहिला चाहिँ नि हामीले गर्नुपर्ने काम गर्नु पशुपतिनाथको दर्शन पथ, कहाँबाट छिर्ने कहाँबाट निस्किने। तपाईँले फेरि म एकचोटि फेरि तपाईँले भारतकै इन्डियाको मात्र कुरा गर्नुभयो भन्नु होला,
होइन, छिमेकी देश त्यो पनि हिन्दूको सबभन्दा बाहुल्यता रहेको ठाउँ
धेरै कुरा म गर्दिनँ होइन। तपाईँ त्यहाँ चाहिँ दिल्लीको एउटा लोटस टेम्पलमा जानुभयो भनेदेखि तपाईँले एउटा एका देब्रेतिरबाट तपाईँले जुत्ता राखेर जानुभयो भने फर्किँदाखेरि दाहिनेतिरबाट जुत्ता लिएर जान सक्ने स्थिति छ होइन।
छ।
सबै मान्छेहरू त्यहाँ चाहिँ नि त्यो के भन्छ त्यसलाई मोबाइल बाहिर राखेर जान्छन्, जुत्ता बाहिर राखेर जान्छन्, मोजा बाहिर राखेर जान्छन्, मजाले घुमेर आउँछन्, आफ्नो सामान लिएर जान्छन्। त्यहाँ अक्षरधामकै हेर्नुहोस्, एउटा तपाईँले पर्स लानु पाउनुहुन्न, एउटा मोबाइल लानु पाउँदैन, चलेका छ लाखौँ जान्छन्।
तर पनि चलेको छ, लाखौँ जानुहुन्छ।
आम्दानीको स्रोत त्यो गएको मान्छेले चलाउँछन्। अब यहाँ चाहिँ अब पशुपति विकास कोषमा कस्तोसम्म सदस्य सचिव आयो भन्दाखेरि तपाईँ जाँदाखेरि पशुपतिनाथमा कति पैसा चढाउनुहुन्छ दाइ भन्ने पनि आयो कि,
ए
त्यस्तो पनि खाली सदस्य सचिवहरू आयो कि बिजनेसम्यान।
बिजनेसम्यान।
मतलब मैले चाहिँ नि त्यो होइन, ठिक छ व्यापारिक भए पनि त त्यो एउटा व्यापारीले आम्दानीको स्रोत बढाउनको लागि व्यवस्थित गर्न सक्नु पर्यो नि त, गतल हुनु पर्यो नि होइन।
पसल त गतिलो हुनु पर्यो नि त फेरि।
तपाईँले पशुपतिमा जस्तो कि अहिलेलाई म जल्दो बल्दो उदाहरण के गरौँ भने जबाइसरीबाट झरिसकेपछि तपाईँ बाटोमा सरासर हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न, किनभने दायाँ बायाँ मोटरसाइकलै मोटरसाइकल हुन्छ, गाडी हुन्छ, फुल पसल।
बल अहिले रोकिएको छ त फेरि,
त्यो त सर्वोच्च अदालतले आदेश दिएपछि होइन, तर त्यसरी चाहिँ नि अब अलिकति डिफ्रेन्टमा गयो।
प्रमादेशन आदेश दियो।
अब सर्वोच्च अदालतले आदेश गरिसकेपछि त्यहाँको लोकल मान्छेलाई चाहिँ नि फेरि नयाँ पीडा थपेको छ कि उहाँहरूलाई त एउटा पार्किङको व्यवस्था त गरिदिनु पर्यो नि त होइन। त्यो चाहिँ नि पशु क्षेत्र विकास कोषले गर्नु पर्यो। त्यसको लागि भँडाहालमा गर्ने हो कि बनकालीमा गर्ने हो कि अथवा चाहिँ नि त्यो उता भण्डारी कोलोनीको तल कैलाश डाँडाको तल एउटा खाली जग्गा छ त्यहाँ गर्ने हो कि कहाँ गर्ने त, एउटा व्यवस्थित त गरिदिनु पर्यो नि त।
जस्तो यो कुरा आयो होइन, यहाँले भने जस्तै पशुपति पशुपतिको रूपमा जान सकिरहेको छैन होइन।
हजुर,
हामीले भारतको अयोध्याका कुरा गर्छौँ। भारतको अयोध्यामा भगवान श्रीरामको जुन भव्य मन्दिर बन्यो होइन, भर्खरै मात्र त्यसको प्राण प्रतिष्ठान सम्पन्न भयो, तर मन्दिरको खर्चको दोब्बर आम्दानी भइसक्यो होइन, दोब्बर आम्दानी भयो भनेर आइरहेको छ अहिले बाहिर। भनेपछि हामीले संसारका सनातनीहरूको सबैभन्दा ठुलो देवका पनि महादेव विराजितहरूको पाशुपत क्षेत्र छ, तर पाशुपत क्षेत्रलाई सही रूपमा सदुपयोग गर्न सकेनौँ।
100% पक्का यो। अब हामीले भन्ने हो भनेदेखि हेर्नुहोस् तपाईँले, अब पशुपतिनाथलाई हामीले इन्डियासँग कुरा गरेर सबैभन्दा पहिला पाँचौँ धामको नाममा विकास गर्न सक्नुपर्छ। र भारतबाट जति पनि मान्छे आउँछ नि पशुपतिमा बसेर खाने ठाउँ देख्नु भएको छ तपाईँहरूले?
छैन, एक रात बस्न सकिन्न, एक गाँस खान दिन सक्दैनौँ,
एक रात बस्ने ठाउँ देख्नु भएको छ? न सुत्ने ठाउँ छ, न बस्ने ठाउँ छ, न खाने ठाउँ छ।
त्यति मात्र कहाँ हो र, जल पनि चढाउने ठाउँ छैन।
हजुर, अनि हामीले चाहिँ नि भनौँ न काशीबाट जल लिएर आउँछौँ भन्छन्, कहाँ कहाँबाट जल लिएर आउँछ नि, त्यो त्यहाँको ब्राह्मणहरूले बिहान चाहिँ नि 8 देखि 8:30 बजीसम्म जल चढाउने, तपाईँले जल बोकेर आउने याद छ नि?
त्यो जलमा चाहिँ कहीँबाट आएको जल चढाउनु मिसाउनु पाए धन्य सम्झिन्छन् नि, यो त हिन्दू परम्परा हो।
हो हो,
तर त्यो जल छोयो कि
हामीले सुनेपछि अछुत हुन्छ अरे।
अछुत हुन्छ, त्यो त राम्रो कुरा होइन नि त। तपाईँले देखिरहनु भएको छ, मैले देखिरहेको छु, मैले भोगिरहेको छु
हो हो। बाइदवे यति भक्तजनको टच भयो भने सराप्दै त्यहाँका ब्राह्मणले यति सराप्छन् त्यो घोप्टाइदिन्छन् त्यहाँ,
त्यो मान्छेलाई घोप्टाएको देखाएको छु मैले, मेरो झगडा परेको छ त्यसमा।
होइन? त्यो त एकदमै मानवीय संवेदना पनि छैन उनीहरूसँग कि रुट बाटो छुट्टै बनाउनु
यो त छैन हजुर होइन। मैले चाहिँ नि त्यसको लागि चाहिँ मैले चाहिँ नि त्यो पशुपति त्यो जुन सदस्य सचिवसँग कुरा गरेर मैले उहाँहरूको दायाँ बायाँ चाहिँ नि पुलिस पनि लगाइदिएको छु मैले। पुलिसहरूले सिटी बजाएर जाने पनि गरेको छ।
छन्। त्यस्तो यो भयो। अहिले हामी कुरा गर्दैछौँ जलहरी।
हजुर
पहिले शिला थियो त्यो जलहरी, होइन? कुनै समयमा तामाले मोडियो, होइन? त्यसपछि चाँदी हालियो, फेरि चाँदी हालियो, होइन? त्यसमाथि अहिले चाहिँ तत्कालीन सरकार केपी ओलीले 80 करोड रुपियाँ दिने प्रतिबद्धता जनाउनु भयो। उहाँले जनाएपछि तत्कालीन कोषाध्यक्ष अहिलेका सचिव डाक्टर मिलन थापाको संयुक्तमा एउटा समिति बन्यो। उहाँले जलहरी निर्माण गर्नुभयो। त्यो जलहरी चाहिँ पशुपतिमा हालियो, होइन?
हजुर
भनेपछि अहिलेको 4 पत्रको छ त्यो जलहरी, र एउटा जुन त्यो जलहरीको तामाको एउटा जलहरी चाहिँ झिकिएको छ, 5 पत्र हुन्थ्यो होला, एउटा जलहरी चाहिँ अहिले त्यो ढुकुटीमा छ।
हजुर
भनेपछि जलहरीमा त एकपछि अर्को त हालिँदै आएको रहेछ, होइन? अहिले नै चाहिँ विवाद हुनुपर्ने कारण चाहिँ के रहेछ?
होइन, यो हाम्रो नेपाली उखान छ नि, ज पछि छ आउँछ भने जस्तो। अब सुन भन्यो होइन, अब पहिला सुन सस्तो थियो, 2000 3000 5000 तोलामा आउँथ्यो, अब त 1 लाख कट्यो, सबैको आँखा गयो।
ओ यहाँ त चुक्यो कि होइन?
अनि फेरि एउटा तह तब्काको बानी के छ भन्दाखेरि यो सदस्य सचिवलाई फसाउनु पाए त म आउनु पाउँथेँ सदस्य सचिवमा, होइन।
ए अँ
मानौ न लाइन कसेर बसेका मान्छेहरू थिए होलान् होइन, अथवा उहाँ सदस्य सचिवकै दायाँ बायाँ भएको मान्छे कसैलाई रहर थियो होला।
त्यहाँ आउने रहर थियो होला।
मलाई चाहिँ नि म के कन्फिडेन्स थिएँ भने, म केमा कुरा पक्का थिएँ भनेदेखि मिलनकुमार थापा क्लियर भएर आउँछ भन्ने कुरा म चाहिँ ढुक्क थिएँ। किन भन्दाखेरि त्यो जुन ठाउँमा त्यो सुनको जलहरीमा सुन लेपन गरेको छ नि, त्यो ठाउँ भनेको भोलेनाथको धेरै संवेदनशील ठाउँ हो। तपाईँलाई थाहा होला, मलाई अस्ति मलाई धेरै भयो, धेरै भएको छैन मलाई थाहा भएको, मेरो छोरोले भन्थ्यो जलहरीको त्यो इन्डिङ जलमा चाहिँ नि मुखैमा चाहिँ पार्वती भगवान पार्वतीमा विराजमान हुन्छ अरे, अनि त्यो कर्नरमा चाहिँ नि दाहिनेतिर चाहिँ नि गणेश भगवान विराजमान हुन्छ भने देब्रेतिर चाहिँ नि कुमार भगवान चाहिँ हुनुहुन्छ अरे, बस्नुहुन्छ अरे।
कुमार खष्टी हुनुहुन्छ, हजुर।
र अनि मलाई मेरो छोराले सिकाएको के अरे, पहिला गणेश भगवानलाई चढाउनु, त्यसपछि कुमारलाई चढाउनु, अनि जलहरीको इन्डिङमा चाहिँ नि जल चढाइसकेपछि मात्र भोलेनाथलाई जल घुमाउनु बाबा भन्ने मलाई मेरो छोराले सिकाएको। एक हप्ता भएको छैन, तपाईँलाई थाहा छ कि थाहा छैन, मलाई थाहा छैन यो कुरा,
मैले पनि आज दर्शकहरूले पनि यो बुझ्ने मौका हो।
होइन होइन। मतलब जुन जलहरी राउन्ड छ होइन, एउटा गोलो भएर पुच्छर छ होइन, बगेको भाग हुन्छ, इन्डिङको चाहिँ नि इन्डिङको मुखमा चाहिँ नि पार्वती विराजमान हुन्छ अरे होइन।
त्यस्तो बहेको भाग हुन्छ।
त्यस्तै गरेर अर्को साइड अलिकति त्योभन्दा माथि चाहिँ नि त्यो च्यापुमा चाहिँ नि भनौँ न त्यहाँ कुमार र गणेश र कुमार हुन्छ अरे, बस्नुहुन्छ अरे,
गणेश त कुमार बस्नुहुन्छ। त्यसपछि बल्ल लिङ्गको कुरो आयो।
अनि मात्र लिङ्गको पालो आउँछ अरे। जल चढाउँदाखेरि कसरी चलाउनु है बाबा भनेर मलाई मेरो छोराले सिकायो।
भनेपछि हामीले माथिबाट जल हाल्ने होइन, पहिला यताबाट सुरु गरेर माथिबाट गएर बल्ल त्यो हामीले अन्त्यमा गएर लिङ्गमा चढाउने भयौँ।
अन्तिममा गएर लिङ्गमा चढायो। हामी चाहिँ जुन त्यो मैले सुनेको कुरा अनि अर्को कुरा, जति पनि हामी जल चढाउँदाखेरि दायाँ बायाँ घुमाएर चढाउँछौँ, माथि टाउकोमा चढाउनुभन्दा पहिला तल चढाउनुपर्छ भन्ने कुरा हो। यो धार्मिक कुरा हो है, म त्यति धर्ममा विज्ञ मान्छे होइन। म तपाईँलाई फेरि अर्को कुरा भनिदिन्छु। अब अहिले हाम्रो वडामा वडा अध्यक्ष हाम्रो आसमान भाइ हुनुहुन्छ होइन।
अझै तपाईँको वडाको मैले दर्शकलाई अलिकति बुझौँ। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह भन्ने बित्तिकै हिरो होइन, सबै जनताले मानेको होइन, तपाईँहरूले पनि स्वीकार्नुपर्छ, त्यसमा विवाद छैन।
हजुर हजुर
जस्तो बालेन्द्र शाहजीको कमान्डमा भएको एउटा टिम छ, त्यो टिममा सम्पदा र पर्यटन समितिको एउटा समिति छ जसको संयोजक हुनुहुन्छ तपाईँकै वडा अध्यक्ष, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आसामान संगतजी।
हजुर,
आसामानजी वडा अध्यक्ष भएर आइसकेपछि साँच्चै वडामा कालेपटका सम्भावनाहरू देख्न थालेको छन्, बाटोहरूमा आमूल परिवर्तन भएका छन्, ढुङ्गा छापिन थालेका छन्, तपाईँहरूको निवारीमा एउटा
फल्चा फल्चा फल्चा
फल्चाहरू निर्माण धमाधम भइरहेका छन्, मठ मन्दिरको शिलान्यास निर्माण सम्पन्न भएको छन्। आजै मात्र पनि तिलगङ्गामा एउटा मन्दिरको विष्णु
विक्रान्त।
को आज शिलान्यासको कार्यक्रम छ। भनेपछि तपाईँहरू हरेक कार्यक्रममा लगातार हुन्छ। पशुपति क्षेत्रको मेरो क्षेत्राधिकार हो भनेको ठाउँमा पनि तपाईँहरूले निर्माणमा अग्रसत्ता दिनुभएको छ। के भन्नुहुन्छ यसलाई पनि जोडेर भन्नु होला नि, के छ?
यो विषयमा म तपाईँलाई एउटा क्लियर दिन्छु होइन। यसमा फेरि हाम्रो महामन्त्रीकै कन्सेप्टमा आउँछ।
ए हजुर हजुर।
उहाँ चाहिँ नि चाइना जानु हुँदाखेरि आधा घन्टाको वाकिङ हेरिटेजमा चाहिँ उहाँ घुमेर आउनु भएको थियो कि। यो चाहिँ नि 2070 सालको चुनाव जस्तो लाग्छ मलाई। उहाँले चाहिँ नि नक्सालमा र चाबेलमा चाहिँ नि यो वाकिङ हेरिटेज बनाउने भनेर सायद तपाईँले हिजो अस्ति चाहिँ नि त्यो पाइप खसेको पनि देख्नुभयो होला।
मैले चुनावी घोषणापत्रमा पनि त्यो कुरा सुनेको थिएँ, उहाँको चुनावी सभामा पनि सुनेको थिएँ।
हामीले 3D एनिमेसन पनि बनाएको थियौँ, जनतालाई देखा पनि थियौँ। नक्सालदेखि नागपोखरीसम्म हामीले त्यो दायाँ बायाँ चाहिँ नि अलिकति फसाद भन्दो रहेछ अगाडिको फेस, त्यो चेन्ज गरेर त्यो बाटोमा हिँडेर त्यो घुम्ने कन्सेप्ट ल्याउनु भएको थियो। उहाँले चाहिँ नि हिँडेर घुम्ने कन्सेप्ट ल्याउँदै गर्दाखेरि चाहिँ नि अहिलेको वडाध्यक्ष प्लस म चाहिँ मैले चाहिँ के अरे अब महामन्त्रीज्यूले नक्साल हेर्नुहुन्छ, महामन्त्रीज्यूले चाबेल हेर्दै गर्छ, हामी पशुपतिनाथलाई हेरौँ न त भन्ने कुरामा हामीले के दिमागमा ल्यायौँ भनेदेखि विश्वका हिन्दूहरू मात्र होइन, विश्वबाट आउने टुरिस्टहरू पनि पशुपतिनाथमा समय बिताउँदा घटीमा 3 घन्टा नत्र 5 घन्टा बसोस् भन्ने मेरो चाहना, हाम्रो चाहना। किन भन्दाखेरि पशुपतिनाथको भगवानको मुख दर्शन गर्न साथै नमस्कार गर्यो गयो होइन। पशुपतिनाथको त्यहाँ के के छ त, संस्कृत परम्पराहरू, दैनिक के के हुन्छ, कस्तो कस्तो हुन्छ, त्यो ठाउँमा कस्तो कस्तो जात्राहरू चल्छ, त्यो ठाउँमा के के छ त, कुन कुन मन्दिर छ त। हामीले हेर्दाखेरि पशुपतिनाथ मात्र देख्छौँ होइन, तर त्यो ठाउँमा गुहेश्वरी मा हुनुहुन्छ, सतीदेवीको गुहे पतन भएको ठाउँ, बसलेश्वरी मा हुनुहुन्छ। अब हाम्रो कन्सेप्टमा चाहिँ नि बसलेश्वरी माको छुट्टै, त्यसपछि अर्को हाम्रो राजराजेश्वरी हुनुहुन्छ, त्यहाँबाट फेरि अलिकति वज्रेश्वरी हुनुहुन्छ।
भुवनेश्वरी हुनुहुन्छ।
वज्रेश्वरी भगवान चाहिँ नि पिगन रूपमा लिन्छौँ, त्यस्तै गरी भुवनेश्वरी हुन्छ, त्यसपछि बालकुमारी हुनुहुन्छ, ताम्रेश्वर मन्दिर छ, नित्यनाथ भगवानहरू छन्। अब यो सबै कुराको एउटा खाका तयार गरेर हामीले वाकिङ हेरिटेज हामीले किन कन्सेप्ट नल्याउने त होइन।
सकिट किन नभन्ने हैन?
जस्तै कि अब पशुपति क्षेत्र विकास कोषले जतिखेर पनि के भनेको छ भने पशुपतिनाथको चार किला चार किला चार किला भन्छन्, अनि जसरी पनि त्यो चार किलामा घर बनाउन नदिने, चार किलामा क्लासिक घर बनाउनु पर्ने, अनि न फेसिलिटिज दिन्छ, न चाहिँ नि उहाँहरूले लिने चाहिँ नि 15 रुपियाँ 20 रुपियाँ स्क्वायर पैसा, स्क्वायरको चाहिँ नि पैसा छुट दिनुहुन्छ उहाँले। स्थानीय निकायलाई चाहिँ स्थानीय जनतालाई के पनि फेसिलिटिजहरू दिएको छैन। तर अहिले हामीले के विचार गरेका छौँ, कसरी व्यवस्थित गर्न खोजेका छौँ भन्दाखेरि पशुपति घुम्न आउने टुरिस्ट होस् कि पशुपति दर्शन गर्न आउनेहरू होस्, कहाँनिर झार्ने भन्दाखेरि हामी सिफल चौरमा झार्ने हाम्रो प्लानिङ छ। तपाईँले अघि भन्नुभयो नि ढुङ्गा छापेको छ, फल्चाहरू बनिएको छ। हामीले के गर्छौँ भनेदेखि सिफल चौरमा झरिसकेपछि हामीले रुट तयार गर्छौँ। सिफल चौर झरिसके रुट तयार कसरी गर्छौँ भन्दाखेरि एउटा लट चाहिँ नि ताम्रेश्वर मन्दिर, गणेश मन्दिर, नित्यनाथ, जयबागेश्वरी, तपाईँलाई थाहा छ त्यही नवाइल टोलमै महामृत्युञ्जयको मन्दिर पनि छ, तपाईँलाई थाहा छ?
केही समय अगाडि त्यसको मन्दिरको पुनर्निर्माण भएको थियो।
पुनर्निर्माण। तपाईँलाई महामृत्युञ्जयको मन्दिर त्यो पछि बनेको कहाँ भन्दाखेरि टिचिङ हस्पिटल हो। तपाईँले त्यो याद गर्नुभएको छ?
त्यो छ, किनभने अन्तिम जीवनको लडाइँ गरिरहेको बेलामा कम्तीमा प्रार्थना गर्न पाइयोस्, हैन?
हजुर, हो, त्यो मन्दिर छ। र त्यो ठाउँमा चाहिँ नि भनौँ न गाडी नगुडाइकन त्यो ठाउँमा सरासर मजाले हिँडेर बाटोमा भएको भनौँ न त्यहाँ चिया कफीको पसल खोल्न लगाएर क्युरे सामानहरूको पसलहरू हुने गरेर हामीले व्यवस्थित गरेर त्यहाँबाट गएर चाहिँ कोही चाहिँ पशुपतिनाथ जान्छन्, कोही तिलगङ्गातिर जान्छन्, कोही चाहिँ नि त्यो तिलगङ्गाबाट बाहिर निस्किन्छन्, कोही चाहिँ नि बौद्ध जान्छन् र कोही श्रेष्ठ मान्तक वन घुम्छन्। त्यो गर्दै गर्दाखेरि हामी कल्पना गरौँ न, एउटा फल्चामा बस्छन् अथवा चाहिँ ढुङ्गे बाटोमा बस्छन्, त्यो मात्र। त्यसको लागि हामीले सबैभन्दा ठुलो कुरा के हो भने अब तयारी गरेका छौँ भन्दाखेरि त्यहाँको फेस चेन्ज हुन्छ। तपाईँले भक्तपुरको जुन भक्तपुरभित्र छिर्दाखेरि तपाईँले जुन आनन्द पाउनुहुन्छ, परम्परागत पुरा चाहिँ त्यो आँखे झ्यालहरू देख्नुहुन्छ, दची अपाले बनाइराखेका घरहरू देख्नुहुन्छ। हामी त्यो तयार गर्दैछौँ। त्यसको लागि हाम्रो
भनेपछि दर्शकबिन, यो दक्ष अप्पा भनेको चाहिँ तैले इँटा हैन, तेलिए इँटा हो, त्यसलाई यो नेवारी भाषामा दक्ष अप्पा हैन।
हजुर तेलिए इँटा, त्यो हजुर दची अपा, त्यो महँगो चाहिँ नि साह्रै महँगो छ, एउटा एउटा इँटाको 50 रुपियाँ पर्छ होइन। त्यसको लागि चाहिँ नि अब भनौँ न हाम्रो संस्कृत पर्यटन विभागको प्रमुख हाम्रो आसमानजीले चाहिँ नि सकुन्जेल 100% काठमाडौँ महानगरपालिकाबाट बेहोर्ने सकेन भने चाहिँ नि 65% भए पनि हामी चाहिँ नि काठमाडौँ महानगरपालिकाबाट बेहोर्न लाउँछौँ, बेहोर्न लाउँछौँ।
35% स्थानीय सहभागिता।
त्यसमा पनि एउटा हामीले अर्को छुट्टै प्लानिङ गरेका छौँ। त्यसमा हामी पशुपति क्षेत्र विकास कोषसँग बार्गेनिङ गर्छौँ। त्यो बार्गेनिङ गर्दाखेरि पशुपति क्षेत्र विकास कोषले पैसा राख्यो भने राखिहाल्यो, उहाँहरूले पनि त्यो पैसा राख्न मानेनन् भने हामी के गर्छौँ भने हामीसँग सांसद विकास कोषको पैसा हुन्छ, हाम्रो महामन्त्रीज्यूको नामको सांसद विकास कोषको पैसा ल्याएर पनि हामी यो चाहिँ यो हामी गर्छौँ।
ए गर्नुहुन्छ,
यो किनभनेदेखि यसको लागि हाम्रो महामन्त्रीज्यू एकदम तयार हुनुहुन्छ, तपाईँहरूले प्लानिङ गर्नुहोस् अब कसरी हुन्छ। खासै चाहिँ नि मेरो स्टार्टिङको प्रोग्राम चाहिँ नि 33% काठमाडौँ महानगरपालिका, 33% पशुपति क्षेत्र विकास कोष, 33% चाहिँ नि मा चाहिँ अनि यो सांसद विकास कोषको पैसा र त्यसैमा चाहिँ अलिकति चाहिँ नि जनताको पनि पैसा राखेर अपनत्व लिन लगाउने विचारमा छौँ हामी।
अपनत्व हुन्छ नि त।
तर अहिले चाहिँ नि जुन यो हाम्रो बालेन प्लस हाम्रो संस्कृत पर्यटनका प्रमुखले चाहिँ नि जुन कन्सेप्ट ल्याएको छ, एउटा घरलाई घटीमा पनि 20, 25, 30 लाखसम्म दिन सकिन्छ भन्ने कुरा मैले सुनेको छु। त्यो भएको कारणले गर्दाखेरि त्यो तेलिए इँटा राखेर दची अलि त्यो आँखी झ्यालहरू, क्लासिक झ्यालहरू राखेर हामीले मजाले बनाउन सक्छौँ। तपाईँ कन्सेप्ट तपाईँले दिमागमा अलिकति सोच्नु होला होइन, जुन दिन हामीले सिफलको ढोकाबाट पशुपतिनाथसम्म लगभग लगभग 152देखि 183, 82 घर छ, त्यो त्यतिको फसाद अगाडिको फेस चेन्ज गरिदिन सक्यो भनेदेखि नमुना बन्छ र सायद एउटा हावा चल्छ होला जस्तो लाग्छ मलाई।
नमुना बन्छ,
किनभनेदेखि पशुपति इलाका, पशुपति क्षेत्र साँच्चै नै पशुपति क्षेत्र जस्तो भयो, सांस्कृतिक पर्यटकीय क्षेत्र बन्यो भन्ने कुरामा चाहिँ हामीले कस्छौँ, हामी यसको प्लानिङमा छौँ
सुरुवात त्यहीँबाट कसिन्छ। भनेपछि एउटा कुरा आम रूपमा दर्शकले के बुझ्थे भने सांसद गगन कुमार थापा हिन्दू विरोधी हुन् कि भन्ने हुँदा, तर होइन रहेछन्। सांसद गगन कुमार थापाले त यो एउटा योजनाबद्ध ढङ्गले पशुपतिको स्वरूप नै मुहारले फेर्न कसिनु भएको रहेछ भनेर बुझ्नुपर्ने हो।
100%। तपाईँले
टीका धेरै लाउँदैमा धर्मात्मा हुने अथवा प्रचारक हुने त होइन रहेछ।
होइन होइन,
भनेपछि त यति ठुलो योजना रहेछ गगनसँग, र जसले तपाईँले सुरुवातै गरिसक्नुभयो, पिच भत्काएर ढुङ्गा छापि नै सक्नु भएको छ, सम्पन्न लगभग भइसकेको छ, महामृत्युञ्जयको मन्दिर पुनर्निर्माण भइसकेको छ, ताम्रेश्वरको मन्दिर पुनर्निर्माण सम्पन्न भइसकेको छ, अब बाटो बनिसकेको छ, अब फल्चा निर्माण सम्पन्न भइसकेको छ।
हजुर छापिसकेका छौँ। त्यो बाहेक तपाईँलाई मलाई फेरि म तपाईँको कुरा काटेँ, तपाईँले त्यो मित्र पार्क, जयबाईश्वरी र मित्र पार्कको बिचमा एउटा पेट्रोल पम्प देख्नु भएको छ। त्यो पेट्रोल पम्प पछाडि ब्रह्माको मन्दिर छ। ब्रह्माको मन्दिर अहिले हजुर
क्षमता विश्वमा पहिलो ठाउँ, संसारमा कहीँ नभएको देखियो।
मैले इन्डियाको के हो यो ठाडे कि के भन्ने ठाउँमा चाहिँ नि रहेछ, मैले वेबसाइटमा खोज्दाखेरि। र त्यसपछि हाम्रो नेपालमा ब्रह्मा मन्दिर त्यही मित्र जवाइश्वरीमा मात्र रहेछ।
तपाईँहरूले उत्खनन गर्नुभयो, त्यहाँ त इनारहरू पनि भेटियो।
इनार होइन, त्यहाँ उत्खनन इनार होइन, त्यहाँ चाहिँ नि तपाईँले 10 बाई 15 को इँटा भेट्यौँ हामीले त्यहाँ, होइन, 10 बाई 15 को इँटा भेट्यौँ। ल चक्ला हेर्ने भनेदेखि 18 फिटभन्दा बढीको चक्ला देख्यौँ हामीले।
त्यो खाल्टोहरू जस्तो भएको भागहरू होइन।
हजुर हजुर। अनि यो हामीले यो काष्ठमण्डप बनाउने टिमसँग बसेर हामीले त्यहाँ एकदम खोज तलास गर्दाखेरि तपाईँले ताम्रेश्वर मन्दिर देख्नुभयो होला, ताम्रेश्वर मन्दिर जत्रो मन्दिर बन्ने भएको छ त्यहाँ। र यसको लागि सायद यो ब्रह्मा मन्दिर बनाउनको लागि म 2067-68 सालदेखि लागेको हो। मैले सांसद विकास कोषबाट चाहिँ नि कहिले 15 लाख, कहिले 35 लाख, कहिले 50 लाख रुपियाँ मैले पटक पटक चाहिँ नि छुट्याएको सांसद विकास कोषको पैसा।
तर काम हुन सकिरहेको थिएन।
किन नभएको भन्दाखेरि त्यो ब्रह्माको मन्दिर बनाउनलाई विभिन्न ठाउँको ब्रह्मा मन्दिर सोधखोज गर्नु पर्यो। र अनि फेरि सबैभन्दा हामीलाई अप्ठ्यारो के भन्दाखेरि नम्बर 1 त पशुपति विकास कोष, उहाँहरू आफू पनि नबनाउने, अरूलाई पनि बनाउन नदिने। बल्ल तल्ल उहाँहरूबाट स्वीकृति लिइसकेपछि पुरातत्व गयो, पुरातत्वमा 6 महिना लाग्यो।
भर्खरै मात्र तपाईँहरूलाई दियो क्यारे अनुमति?
यो त यो अहिले यो नयाँ नक्सा फेरि यो 3-4 वर्ष अगाडि मैले एउटा अर्कै नक्सा तयार गरेर पुरातत्व विभागबाट पास गरेर ल्याएको थिएँ मैले। त्यसको चाहिँ नि बजेटिङ 36 लाख रुपियाँ थियो। अनि त्यो जुन त्यो नक्सा थियो हाम्रो बिन्ता मगैया बहिनीले बनाइदिनु भएको थियो, आर्किटेक्ट होइन,
जो तपाईँको क्षेत्रबाट सांसदमा पनि लड्नु भएको थियो उहाँ,
सांसदमा नभनौँ
मेयर साहब, उपमेयरमा, उपमेयर हुनुहुन्थ्यो, समानुपातिकको पनि उम्मेदवार हुनुहुन्थ्यो सांसदको।
उपमेयरमा हजुर, अनि पछि समानुपातिकको मेयरमा लड्नुभयो।
हजुर।
भन्नु सबै कुरामा राजनीतिक लागु हुँदैन कि, जान्ने ऊ कुनमा एक्सपर्ट छ त्यसमा हामीले प्रयोग गर्न जान्नुपर्छ। कसैको पनि एक्सपर्टिजम चाहिँ त्यसको प्रयोग गर्न जाने भने दक्षतामा हामी जान सक्यो भनेदेखि हामीलाई राम्रो रिजल्ट आउँछ कि।
दक्षता।
त्यो ब्रह्मा मन्दिरकै कुरा म फेरि लिएर आउँछु। अहिले ब्रह्मा मन्दिर 1 करोड 79 लाखमा तयार हुँदैछ।
ए
त्यसको अब टेन्डर कोटेसनमा अझ छिटै जाँदैछ।
टेन्डरमा।
र त्यसमा तपाईँले 9वटा प्वाल देख्नुभयो होला त्यहाँ। 9वटा प्वालमा चाहिँ सबैमा बालुवा भरेको छ, तर कुनैमा चाहिँ धान, मेरो विचारमा पहिला धान भरेको थियो होला होइन, तर अहिले त्यो अब चामलको गेडा छैन, भुसै भुस मात्र छ। भनौँ न, उत्खनन गर्दाखेरि त्यो ठाउँमा पाएको सामानहरू, त्यो ठाउँमा पाएको ढुङ्गाहरू देखेर हामी छक्क परेका छौँ।
पहिला सामान्य थियो भन्ने सोचियो होला, झाडी थियो, यसो बेला बेला त्यो झाडी पन्छौनी हुन्थ्यो, केही थियो होइन।
मूर्ति हजुर पन्ज्याउने पनि थिएन
अहिले यसो कहिले कहिले कसैले आएर यसो काटिदिएर यसो मन्दिर थियो रे भन्ने स्वरूप मात्र, केही पनि थिएन त्यहाँनिर, पातल।
होइन, मैले त मन्दिर देखा हो, सानो मन्दिर देखा हो, सानो मन्दिर देखा हो, पछि माथि ढलान गरेर राखेको मन्दिर थियो। लौ लौ भगवान ब्रह्मा भगवानको मूर्ति चोरी भइसकेपछि चाहिँ नि त्यो आसनासै भएर गएको हो त्यो मन्दिर
हामी बेला बेलामा यसो हेर्थ्यौँ, अनि यसो हेर्थ्यौँ, त्यो चाहिँ ल के को झाडी होला, यो के को कुना राखेको होला, कतिले त्यसलाई बिजनेस गर्नुपर्छ भनेर पनि सोध्नु होला त्यो ठाउँ होइन। तर प्राचीनता त्यहाँभित्र रहेछ नि होइन।
होइन। तपाईँले भन्नु न, अब यो ब्रह्मा मन्दिर तयार भइसकेपछि त मेरो विचारमा संसारको धेरै मान्छे आइपुग्छ जस्तो मलाई लाग्छ है। ब्रह्मा
उतातिर देवका महादेवको दर्शन हुने भयो होइन, बुढानीलकण्ठ विराजमान हुनुहुन्छ, नजिकै हुनुहुन्छ।
हजुर हजुर
त्यसपछि जाउँ न भन्दा ब्रह्मा पनि दर्शन, ब्रह्मा विष्णु महेश्वर कहाँ गएर दर्शन भन्दा त्यो चाहिँ काठमाडौँमै छ, त्यो पनि पाशुपत क्षेत्रमै ब्रह्माको दर्शन हुन्छ होइन।
हजुर पासपोर्ट हजुर हजुर।
यति महत्त्वपूर्ण बोकेको ठाउँमा यतिखेर पशुपति क्षेत्र विकास कोषले राखेका भेटी गर्न राखेका मान्छेले चप्काइदिएछन् नि, थाहा पाउनुभयो?
मैले सुने र मैले युट्युबहरूमा पनि हेरेँ पनि। हामी सानो हुँदाखेरि हामी नौग्रह भनेर हेर्न पनि डराउँथ्यौँ कि होइन। अनि त्यहाँको एउटा जातित्वमा नजाउँ, एउटा तबकाले मात्र त्यहाँ चाहिँ पैसा पेटीकाटीहरू लिन्थे त्यहाँको होइन।
टिप्थे।
जब पशुपति क्षेत्र विकास कोषको स्थापना भयो, पशुपति क्षेत्र विकास कोषकोले चाहिँ नि त्यहाँ कर्मचारी नै खटाएर त्यहाँको भेटीघाटी लिन थाल्यो।
भनाइ छ सबैतिरको भेटी जम्मा गर ढुकुटीमा राख, नवग्रह चाहिँ भित्र आएपछि त सिद्धि हो त।
हजुर, अनि अब त्यो नवग्रहको पैसा चाहिँ नि शुद्ध चाहिँ लगेर उहाँहरू चाहिँ बाँडेर खाने रहेछ तलबमा।
तलबमा।
त्यो होइन, तलबमा बाँडेर खान्छ भन्ने कुरा चाहिँ नि मैले अहिलेसम्मको त्यो पशुपति क्षेत्रमा थाहा पाएको चाहिँ नि त्यो सबै जम्मा गरेको छ भन्थ्यो।
होइन, यो चाहिँ सरकारले दिएको पैसा विकास निर्माणको लागि मात्र, आफ्नै स्रोत र साधनबाट आएकोबाट तलब खान्छन् भनेपछि तलब खाने भनेको त यो पनि त नवग्रहको पनि त तलबमै गयो नि त।
हजुर, अनि तलब खानलाई त उहाँहरूलाई त्यो टुरिस्टबाट उठाएको त्यो प्रत्येक टुरिस्टबाट उठाएको पैसाले पुग्छ,
कहाँ पुग्ला र भने आधा हजार मान्छे कर्मचारी छन्
त्यो त छ, त्यो कुरा त हो।
होइन, आधा हजार मान्छे पुगिसके, दैनिक भर्ना हुन्छन् थाहा हुँदैन, भर्खरै मात्र पनि दर्जनौँ कर्मचारी छिराइन्छ होइन।
हजुर
अब निमित्त निमित्तकै भरमा दुईजना तिनजना अस्थायी स्थायी कर्मचारी होलान्, सबै निमित्त छन् होइन।
हजुर,
अब थायी कर्मचारी खोज्नुपर्ने बेला भइसक्यो।
त्यो मात्र हो र तपाईँले याद गर्नु भएको छ कि छैन, तपाईँले त्यहाँ कोही दक्ष जनशक्ति देख्नु भएको छ?
भएकालाई महत्त्व दिँदैन,
मैले त त्यहाँ दक्ष जनशक्ति नै देखाएको छैन। किन भन्दाखेरि तपाईँ कुनै नक्सा लिएर जानुहोस् अथवा अरू कुनै काम लिएर जानुहोस्, तपाईँ काम तुरन्त हुनेवाला छैन। किन भन्दाखेरि छोडेर जानुपर्छ।
छोडेर जानुपर्छ अनि हराउँछ।
किन भन्दाखेरि त्यो जो बस्या छ नि उसलाई काम गर्ने थाहा छैन, उसलाई के गर्ने भनेर। तपाईँलाई अर्को कुरा पनि म भन्छु, पशुपति क्षेत्रमा पशुपतिनाथको तिनवटा गुठी छ, एउटा अमालकोट कचहरी, एउटा भण्डार तहबिल, एउटा जयबागेश्वरी तहबिल, होइन। यसको छुट्टै तरिकाले चलेको कार्यालय, होइन। अनि त्यो ठाउँमा काम गरेको, त्यो जुन ठाउँमा काम गर्थ्यो पहिलादेखि नै त्यसलाई रैरकमी भन्थ्यो, होइन। त्यो रैरकमीले चलाइराखेको ठाउँ, त्यो रैरकमीहरू कहाँ कहाँ छर्या छ, होइन, तिनीहरूलाई छर्दिया छ। सीमित 3 जना रैरकमी होला, अरू स्टाफ जान्छ त्यहाँ, अनि त्यही रैरकमीले डिक्टेसन गराइरहेको हुन्छ त्यहाँ, सर टिप्पणी यसरी लेख्ने, सर तोक यसरी लाउने भनेर चाहिँ नि त्यहाँ डिक्टेसन गरेर हुन्छ।
तर ती रही रकमी जागिर खाएको दिनदेखि आजसम्म ज्यालादारी छन् हैन।
हजुर, ज्यालादारी छन्
अब घर जाने बेला आउँछ, ज्यालादारमै जानुपर्छ, योग्यता छ, क्षमता छ, तर राजनीतिक रूपमा चाहिँ बाहिरबाट त्यहाँ एउटा रैरकमीको पद सिर्जना हुन थाल्यो भने तपाईँले राजनीति ढ्याक्क गरिदिनुहुन्छ, बाहिरबाट फुत्तै लगाएर फेरि नियुक्ति दिनुहुन्छ नि, तपाईँहरूमा पनि त रोक छ नि।
होइन। त्यो त अब त्यसको जिम्मेवारी त मेरो पार्टीले गरेको कामको जिम्मेवारी त मैले लिनैपर्छ। मैले किन लिनुपर्छ भन्दाखेरि मेरो नेतृत्वले बेगारे कामको त लिनुपर्छ, तर त्यहाँ चाहिँ जुन नियुक्ति गर्छ, सदस्य सचिव नियुक्ति गर्छ, कोषाध्यक्ष नियुक्ति गर्छ,
कर्मचारीमा पनि तपाईँले बेला बेलामा खेलिदिनुहुन्छ
एक्जिक्युटिभ डाइरेक्टरहरू नियुक्ति गर्छ, त्यसमा चाहिँ नि भनौँ न अलि लोभपाप चाहिँ नि धेरै नै पलाएको भन्ने कुरा मैले पनि सुनेको छु।
छ है।
अब यो विषयमा धेरै म नबोलौँ,
म अप्ठ्यारो पार्दिनँ सभापतिज्यूलाई, मैले अप्ठ्यारो पार्दिनँ।
यो विषयमा मैले बोलिनँ, किन भनेदेखि त्यहाँ धेरै कुरा छ। पशुपतिनाथको पशुपति क्षेत्र विकास कोषको विकृतिको विषयमा कुरा गर्दै गर्दाखेरि राम्रो कुरा हुँदैन, यो विषयमा नभनौँ। र तपाईँलाई म पशुपति क्षेत्र विकास कोषको कुरा गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ म के भन्छु भने, पशुपति क्षेत्र विकास कोषले चाहेको भए धेरै कुरा हुन्थ्यो।
ठिक छ, खैर यो विषय
पशुपति क्षेत्र विकास कोषले चाहे अनि हो भनेदेखि मैले अघि पनि भने तपाईँलाई, इन्डियामा 4 धाम छ, हामीले 5औं धामको रूपमा विकास पनि गर्न सक्थ्यौँ। अहिले पनि तपाईँले देख्नुभयो होला संसारको हिन्दूहरू कति आउँछ त्यहाँ। मेरो चाहना त के छ भन्दाखेरि कुनै पनि देशबाट आएको दर्शनार्थीहरूलाई एक रात सुत्न दिउँ अथवा हजुर
भएको भारतले बनाइदिन्छ धर्मशाला, त्यसलाई भाडामा लगाइन्छ, त्यहाँ काण्डा मच्किन्छ, अनि एउटा गाई पाल्न छोडिएको ठाउँमा धर्मशाला बन्छ, त्यो धर्मशालामा त कसैको पहुँचै हुँदैन हैन।
भाडा लाउँछ। हजुर हजुर हजुर
अब त्यो अवस्था गौशाला धर्मशाला देखिएकै छ। वर्षको 60-65 हजार रुपियाँ पशुपति क्षेत्र विकास कोषले पाउँछ, लाखौँ लाख रुपियाँ मासिक सङ्कलन हुन्छ हैन।
हजुर।
बतासको अवस्था त्यस्तै छ, 5 स्टारको रेट तिर्नुपर्छ, भक्तजन यसो नेपालीले त हेर्नु पनि हुँदैन, किन त्यहाँ अब छिर्न सक्ने अवस्थै छैन।
तपाईँलाई म भन्छु, पशुपति क्षेत्र विकास कोषको कर्मचारीहरू भारतको विभिन्न तीर्थस्थल जान्छन् होइन, हेर्न जान्छन्।
बेला बेलामा हेर्न जान्छन्,
अनि म उहाँहरूलाई प्रश्न गर्छु कि तपाईँले के हेरेर आउनुभयो भने, ए गजब छ प्लानिङ होइन, गजब छ म्यानेजमेन्ट भन्छ। अनि तपाईँहरूले के गर्नु, के अब यहाँ नेपाललाई के गर्ने त, अब पशुपतिनाथलाई के गर्ने त भने हेरौँ भन्छ कि। अनि म उहाँ फेरि प्रश्न सोध्छु कि उहाँहरूलाई, तपाईँहरू त्यहाँ धर्मशालामा बसेर आउनुभयो, त्यहाँ होटलको बिल बनाएर ल्याउनु भयो, त्यहाँ धर्मशालामा सित्तै खाएर आउनुभयो, फोकटलाल खाएर आउनुभयो, तपाईँले त्यसको खानाको बिल बनाएर ल्याउनु भयो, टिए डिए पाउनुभयो, तर त्यहाँबाट आएको दर्शनार्थीहरूलाई अथवा चाहिँ नेपालकै कुना काप्चाबाट आएको दर्शनार्थीहरूलाई के व्यवस्था गर्नुहुन्छ त अब भन्दा खै त्यहाँबाट आएपछि त्यहाँबाट आएको प्लानिङको त इम्प्लिमेन्ट त हुनु पर्यो नि त होइन, यहाँ लागू त गर्नु पर्यो नि। म त बारम्बार म के भन्छु भनेदेखि 2 रात सुत्न पाओस्, 4 छाक फोकटलाल खुवाउँ हामी, होइन, स्क्यानिङ गरौँ।
कम्तीमा प्रसादी भनेर दिन पाइयोस्।
अहिले त हामी प्राविधिकले त युक्त छौँ नि, टक्क टक्क टाउको यसरी उभिने साथ 4 छाकपछि 5औँ छाक 4 छाक खाइसकेका छौँ भनेर चाहिँ नि कम्प्युटरमा आउँछ। जाऊ बाबा त्यो तैँले अलि अब यो त नेपाल छोडेर जा भन्न सक्छौँ,
हाम्रोमा सकियो।
हाम्रोमा सकियो, अथवा तैँले कहीँ होटलमा बसेर बसेर खान्छ भन्न सक्छौँ। 4 छाक त खुवाउन सक्छौँ नि। ल हामी 4 छाक खुवाउनको लागि एउटा आह्वान गरौँ न,
हो।
5,000 नदिने को होला, 10,000 नदिने को होला, हामीले किन व्यवस्थित गर्न सकिरहेको छैनौँ? त्यसमा पनि लोभ पलाएको छ कि तपाईँ
कर्मचारीले घर कसरी बनाउने भने के, नत्र पशुपति क्षेत्र विकास कोषमा सामान्य कर्मचारी हुन्छन् अथवा अधिकृत लेभलका कर्मचारी हुन्छन्, ती कर्मचारीले खाने तलब भनेको सरदर 50,000कै हाराहारीमा, र ती कर्मचारीको घर नभएका कर्मचारी सायद अधिकृतमा देख्नु भएको छ, सुन्नु भएको छ तपाईँ?
छैन, अधिकृत होइन, खरदार लेभलकै मान्छेको
कसैको सुन्नु भएको छ? घर नभएको कोही छ?
छैन।
ती तलबले आफू पालिन सक्नु, श्रीमती कहाँबाट पाल्नु, छोराछोरी सबैका विदेशी कुद्या होलान्, कसैका नभए पनि नेपालमा राम्रै स्कुलमा पढेका होलान्, अनि तिनले घर बनाएका छन्। स्रोत साधन खोज्ने हो भने त पशुपतिको त सबभन्दा पहिला चाहिँ मैले आज सभापतिको अन्त्यमा समय दिन पनि खोज्दैछु होइन। पशुपति तपाईँकै क्षेत्रमा पर्छ, भोलि सायद तपाईँ पनि त्यो क्षेत्रको सांसद हुनुहोला, हाम्रो शुभकामना पनि छ तपाईँलाई होइन। तपाईँ त्यो सांसद हुने क्षेत्र पनि हो तपाईँको, अनि तपाईँको अहिले नेपाली काङ्ग्रेसमा एउटा जल्दो बल्दो क्षेत्रीय सभापतिको रूपमा पनि तपाईँलाई लिइने गरिन्छ र नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमारको पनि सभापति तपाईँ होइन। भनेपछि गगन कुमार थापाको क्षेत्र पनि भएको हुनाले त्यहाँका कर्मचारीहरूको व्यतिथिको बारेमा चाहिँ हामीले अघि धेरै बेर कुरा पनि गऱ्यौँ होइन। कर्मचारीहरूको सम्पत्तिमाथि छानबिन गर्ने आँट तपाईँहरू भोलिका दिनमा सत्तामा त तपाईँहरू पुग्नु होला, देशको ठुलो पार्टी हुनुहुन्छ, अहिले प्रतिपक्ष भइरही भोलि सत्तामा जाने त तपाईँहरूकै बागडोर होला। त्यो दिन आउन सक्छ वा तपाईँले त्यो अवस्था आयो आवाज उठाउनु भयो भने कर्मचारीको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने समिति बनाउने आँट गर्नुहुन्छ? आज भन्नुहोस् एकपटक, बनाउनुहुन्छ
हामी सक्छौँ, सजिलैसँग बस्न सक्छौँ। र त्यो मात्र पनि होइन, त्यो भनौँ न अब तल्लो स्तरको कर्मचारीदेखि लिएर माथिल्लो स्तरको कर्मचारी त्यो मात्र पनि होइन, त्यो ठाउँबाट जो रिटायर भएर गएका छन्।
सबै? हो हो हो, एकदम
तपाईँलाई फेरि भनिदिन्छु, 2068 सालमा 69 सालमा रिटायर हुने कर्मचारीले 42 लाख रुपियाँसम्म लिएर गयो। तपाईँलाई थाहा छ त्यो कुरा?
हो। पशुपति त जहिले पनि आजभन्दा भोलि, भोलिभन्दा पछि गरिब हुँदै जान्छ।
हजुर,
ट्रस्ट भन्छ, ट्रस्टमा चाहिँ लुट्ने हो क्या, कतिले सक्छ कति बाँदर लाने हो लाने हो होइन, त्यही भएको छ नि त। तपाईँले समिति बनाउनुहुन्छ, यो प्रतिबद्धता हो?
पक्का बनाउँछौँ, पक्का बनाउँछौँ। एक एकजनाको हजुर, मैले भोलेनाथलाई त जहिले पनि छातीमा राखेर हिँड्नुपर्छ हेर्नुहोस्, र कुनै पनि हालतमा हामी छानबिन गर्छौँ।
एकदम पशुपति सम्झेर भन्नुभएको छ, एकदम छानबिन गर्नुहुन्छ। हस्, एकदमै आज महत्त्वपूर्ण मैले अन्तिममा यहाँलाई सोध्न चाहेँ होइन, यत्रो बसाइको क्रममा है मैले सोध्न बिर्सेको यहाँले चाहिँ म यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने अन्त्यमा के छ भने छोटकरीमा भनिदिनुहोस्।
तपाईँले सुरुदेखि नै मलाई एउटा प्रश्न सोध्ला कि भन्ठाने, तपाईँले नसोध्नु भएको विषय बागमती।
ए हजुर हजुर, अँ
मलाई त्यो बागमती देखेपछि एकदम आँखाबाट आँसु आउँछ, एकदम म छटपटिरहेको हुन्छ। किन भन्दाखेरि तपाईँले देख्नु भएको छ ढल बगेको छ। बागमतीलाई चाहिँ नि अहिलेसम्म कति लगानी गर्यो त होइन, नेपाल सरकारले बागमतीको लागि कति लगानी गर्यो त? त्यो मलाई त्यो गङ्गा पशुपतिनाथ, तपाईँलाई पशुपतिको पछाडि, पशुपतिनाथको मन्दिरको पछाडि एउटा गङ्गाको मन्दिर हुनुहुन्छ, गङ्गामाई हुनुहुन्छ।
गङ्गा माई हुनुहुन्छ।
त्यो गङ्गामाईको पुजारीले भन्छ कि दाई खोला सफाइ भयो भने दाई भन्छ कि,
हुन पनि बागमती निलोमती भइसक्यो।
उसले एउटा कुरा उसले भनेको के, अनि इन्डियनहरू आएर भारतीयहरू आएर सोध्छन् कि ये पानी क्या हुआ है भन्छ अरे कि, अनि नहीं ऐसा ही है इधर का, दिन में 3 बार ऐसा होता है, कभी काला आता है, कभी सफेद आता है, कभी निर्मल आता है भन्छ अरे के। अब तपाईँ कल्पना गर्नुहोस्, त्यसरी पनि छलाएर बस्नुपर्ने स्थिति छ कि।
लाजले हाम्रो शिर निहुरेको छ।
त्यो बागमती नदी देख्न साथै दिमागमै खलबलिन्छ। अनि म टाइम टाइममा भिडियो बनाएर मैले पोस्ट गरिरहेको हुन्छु, तपाईँहरूले याद गर्नुभएको छ कि छैन। तर यसमा पनि हाम्रो संस्कृत विभागका भनौँ सम्पदा विभागका प्रमुखसँग अलिकति छलफल भएको छ। गौरीघाटमा चाहिँ नि हामीले 10वटा जति बोरिङ खनेर अनि त्यहाँबाट चाहिँ नि बिहान 5-6वटा बोरिङबाट साइडबाट चाहिँ पानी बगाउँछौँ।
सुनेको थिएँ मैले कता कता।
तपाईँले राजा वीरेन्द्र बित्दाखेरि पशुपतिमा जलाउँदाखेरि साइडबाट चाहिँ त्यो पानी ल्याएको याद छ तपाईँलाई? सफा पानी, हजुर, त्यो ट्याङ्करबाट पानी खनाएर गौरीघाटमा चाहिँ पानी खनाएर ल्याएको थियो।
पछाडिको यता छेउबाट।
त्यो हिसाबले त्यहाँ नुहाउनु हुने गरेर चाहिँ नि त्यो 10वटा जति बोरिङ खनौँ भन्ने कुरा छ। तर चाहिँ नि तपाईँहरूको शुभकामना पायो भने पक्कै सफल गर्छौँ होला।
भनेपछि सफल होला।
त्यो गर्न पायो भनेदेखि चाहिँ नि केही हद चाहिँ नि त्यो एकलट चाहिँ नि अब बगोस् त्यही फोहोर पानी नै। किन बगोस् भनेको भन्दा अब 2050-51 सालमा बागमती ढल सुधार आयोजना ठुलो अधिकार सम्पन्न स्थापना भएको तीर्थम ठुलो होइन अफिस छ, तपाईँ हेर्नु त्यहाँ हात्ती पाले जस्तो छ।
हामीले 100 रुपियाँ तिर्छौँ अहिले।
त्यहाँको कर्मचारी फेरि त्यहाँको विषयमा छुट्टै एक दिन गफ गर्नु पर्ला होइन।
एक दिन बस्नुपर्छ हामी।
त्यो भनौँ न मलाई त्यो अब बागमती आरती देखिरहनु भएको छ होइन, गुजेश्वरीमा आरती देखिरहनु भएको छ, त्यसको
आरती गनाएर सफा छैन।
होइन आरती छ कि त्यो सफा गर्नलाई के गाह्रो छ र?
एकदमै इच्छा शक्ति चाहियो।
त्यो पशुपतिमा तपाईँले त्यो मान्छे जलाएर बाँकी भएको दाउरा छ नि, त्यो बेचेर पनि त्यो बागमती सफा गर्न सक्छौँ यार।
लाखौँ रुपियाँ उठ्छ। हस्, एकदमै आज कुराकानी भयो, बागमतीको विषयमा पनि कुराकानी भयो।
हस्
आज सभापतिज्यूले समय दिनु, यहाँलाई विशेष कृतज्ञता छ।
हस्, मलाई पनि सहयोग समय दिनुभएकोमा धन्यवाद। फेरि छिट्टै आउने गरी बिदा माग्छु।
एकदमै एक महिनापछि जब नेपाल फर्किएपछि फेरि बस्छौँ हामी।
हस्।
दर्शकवृन्द, आजको बसाइका क्रममा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 4 का सभापति जो गगन कुमार थापा सांसद हुनुहुन्छ, उहाँका पनि सभापति श्याम सङ्गतजीसँग बसेर हामीले विविध विषयमा कुराकानी गर्यौँ। पशुपति क्षेत्रभित्र रहेको मौलाएको विकृति विसङ्गति र त्यसलाई के के गर्नुपर्छ र त्यसको विषयमा पनि चर्चा गर्यौँ। बागमती बचाउनुपर्छ, बागमती बचाउनका लागि तपाईँले मन वचन र कर्मले पनि सहयोग गर्नुपर्छ। बागमती बचिनन् भने पक्कै भोलि मरेर त्यो हामीले तर्नका लागि बर्मनालमा सुद्धा धिक्कार दिन्छन् र तिनले बागमतीले हामीलाई सराप्नेछन्। यसलाई पनि उद्धार गर्नुपर्छ भन्ने श्याम सङ्गतजीको जुन कुरा छ, यसमा हामीले पूर्णतया सहमत हुँदै आजको कार्यक्रमको बसाइ यही नै पूर्ण विराम दिन लागिरहेका छौँ। र यो कार्यक्रम यहाँहरूले आफ्नो अनुकूल समयमा बागमती टेलिभिजनको फेसबुक पेज, त्यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। सल्लाह सुझावको अपेक्षा गर्दै भोलि बिहान यसै समय भेट्ने बाचा साथ अहिलेका लागि पनि बिदा हुन चाहन्छु। ओम अस्तु।